जय मसीह सम्पूर्ण दर्शक महानुभावहरूमा आज फेरि पनि एउटा नयाँ भिडियो लिएर हामी तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ। अनि आज हाम्रो बीचमा अतिथि हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न हामी गइरहेका छौँ। अनि हामी आजको कार्यक्रममा उहाँलाई स्वागत गर्नेछौँ, जो हुनुहुन्छ सिन्धुली इसाई एकता समाजका सचिव दिपज्योति राई ज्यू अनि बेथलेहेम फेलोसिप चर्च सिन्धुलीकै रेभरेन्ड पास्टर हुनुहुन्छ। उहाँसँग केही हामी आउँदै गरेको यो येशू ख्रीष्टको जन्मोत्सव यानि कि क्रिसमस विश्वभरि मनाइँदैछ। अनि यो क्रिसमसको अवसरमा यो क्रिसमसको बारेमा केही छोटो कुराकानी गर्नको लागि हामी तयार भएका छौँ र यस कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दछौँ। पास्टर जय मसीह, स्वागत छ यस कार्यक्रममा यहाँलाई।
जय मसीह। धन्यवाद।
पास्टर, हामी क्रिसमसको बारेमा कुराकानी गर्ने भनेर हामीले भनिसकेका छौँ सुरुमै। अनि विशेष गरिकन आज हामीले येशू ख्रीष्टको जन्मको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषय हाम्रो जीवन र विश्वासको लागि धेरै महत्त्वपूर्ण छ भनेर चाहिँ भनिन्छ। यसको बारेमा अलिकति बताइदिनुहोस् न यो।
अब यो क्रिसमस सम्बन्धमा कतिचोटि हामीले हेर्दा सुन्दा विवादास्पद पनि देखिन्छ।
हजुर।
आफ्नै आफ्नै प्रकारको अब तर्कहरू हाम्रा पास्टरज्यूहरूले, विश्वासीहरूले दिइराखेको पनि पाइएको छ।
हजुर। हजुर।
तर मेरो विचारमा यो एउटा महत्त्वपूर्ण नै मान्नुपर्छ भन्ने कुरा हो मेरो पक्षबाट चाहिँ।
हजुर। हजुर।
र हामी यसलाई बरु एउटा प्रभुको एउटा आनन्दित समय माने हामी मानिसहरूले पाएको एउटा ठुलो अवसर हो र संसारका मानिसहरूको लागि, सम्पूर्ण मानव जातिको लागि उद्धार र मुक्तिको लागि स्वर्ग छोडेर संसारमा आउनुभएको उहाँ एउटा सर्वोच्चका परमेश्वर, सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
हजुर।
र संसारमा मानिसहरूले यसकारण अब यस क्रिसमसलाई हामी मान्छौँ र यो अवसरमा हामी हरेक मानिसहरूलाई एउटा सुसमाचार दिने काम गर्छौँ। र यो फेरि अब चाडको रूपमा चाहिँ हामी मानेका छैनौँ, कुनै पनि एउटा पर्वको रूपमा पनि हामी मानेका छैनौँ। तर यो चाहिँ एउटा प्रभुले हामीलाई मुक्ति दिनको लागि आउनुभएको एउटा समय क्रिसमस। अनि यो समयलाई एउटा मध्यनजर गरेर हामीले उहाँको नाउँमा क्यारल खेल्नु, क्रिसमस मनाउनु यो अत्यन्तै उपयुक्त लाग्छ मलाई। किनभने उहाँ यदि नआउनु भएको भए संसारका मानिसहरूले उद्धार पाउने थिएनन्, मुक्ति पाउने थिएनन्, पाप क्षमा पाउने थिएनन्। तर उहाँ आउनुभएकै कारणले गर्दा यसरी हामीले बुझ्छौँ कि उहाँ आउनुभएको थियो। र हामी यो एउटा उहाँको जन्मको रूपमा पनि नमानेर उहाँ त स्वयं परमेश्वर हुनुहुन्छ कि परमेश्वर त अलरेडी हुनुहुन्छ, सधैँ हुनुहुन्छ, उहाँ एक समान हुनुहुन्छ र उहाँ जन्मिने र मर्नेको कुरै आउँदैन।
हजुर। हजुर।
र कतिले अब क्रिसमस किन मान्ने भनेर अब बाइबलमै लेखेको छैन, त्यसको डेट नै छैन, उहाँ जन्मेको मिति नै छैन भनेर तर्क गरिरहनु भएको पनि हामी पाउँछौँ।
हजुर।
तर अब परमेश्वर चाहिँ जन्मिने र मर्ने कुरा हुँदैन। त्यस कारण त यदि परमेश्वर पनि जन्मिने र मर्ने हो भने त हामीले अनन्त जीवन पाएको त कुनै त्यसको अर्थ नै रहेन। त्यस कारणले गर्दा हामी चाहिँ यहाँनिर एउटा महत्त्वपूर्ण जीवनका कुराहरू छन्, किनभने संसार एउटा मृत्युको अवस्थामा थियो। त्यो अवस्थामा येशू ख्रीष्ट चाहिँ जीवन बनेर आउनुभयो र हामीलाई जीवन दिएर जानुभयो। र यसकारण हामीले उहाँलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा हामीले लिएका छौँ र उहाँले हामीलाई जीवन दिनुभएको छ। र हामी यो संसारलाई एक दिन छोड्दैछौँ र छोड्दै गर्दाको अवस्थामा हामी उहाँको राज्यभित्र प्रवेश गर्छौँ र त्यहाँ उहाँसँगै हामी पनि एउटा अनन्त रूपमा रहिरहने एउटा अवसर उहाँले हामीलाई दिनुभएको छ। त्यसकारण यस्तो जीवन दिने परमेश्वरको नाउँमा हामीले एक प्रकारले उहाँको एउटा मासको रूपमा, माने अब उहाँको क्रिसमसको रूपमा चाहिँ एउटा आनन्द गर्नु, अरूलाई सुसमाचार सुनाउनु, नाच्नु, गाउनु, क्रिसमस मनाउनु चाहिँ एउटा महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
हजुर, भन्दै गर्दाखेरि यो प्रभु येशू ख्रीष्टको जन्मको विषयमा कुराकानी, यो तर्कहरू गर्दै गर्दाखेरि मानव जातिको चाहिँ उद्धारको लागि एउटा आशा हुनुहुन्छ प्रभु येशू भन्ने पनि हामीले बुझ्न सक्छौँ, होइन त? अनि यो क्रिसमसलाई वास्तवमा अघि भन्नुभयो एउटा परम्पराको हिसाबले मानिँदैन, त्यसरी मानेको होइन भनेर। तर हाम्रो समाजमा हेर्दै गर्दाखेरि हाम्रो नेपालमा मात्रै नभइकन विश्वव्यापी रूपमा हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही परम्परालाई नै पछ्याएको जस्तो तरिकाले चाहिँ देखिन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले चाहिँ?
हो, अब यो कति साथीहरूले अब परम्पराको रूपमा लिनुभएको पक्कै हो, तर यसमा हामी अलिकति हाम्रो सोचलाई बदल्नु पर्ने स्थिति पनि छ र हामीले यसलाई परम्पराको रूपमा नमानेर एउटा यो चाहिँ हामीले प्रभुको एउटा महिमाको रूपमा हामी जे गर्दा पनि हामी प्रभुको महिमा गर्ने हो।
हजुर।
यो क्रिसमस मान्दै गर्दाखेरि पनि हामी उहाँकै महिमा गर्ने हो।
हजुर।
र हामी यो पनि हो कि अब क्रिसमस मान्दै गर्दाखेरि हामी मण्डलीका विश्वासीहरू हामी सङ्गति गर्छौँ।
हजुर।
वर्षभरि हामी विभिन्न प्रकारले हामीले समयहरू बिताएका हुन्छौँ, सङ्गतिमा, प्रार्थनामा लगायतका आफ्ना आफ्नो विभिन्न प्रकारको व्यस्तता लगायतका कुराहरूमा हामी रहेका हुन्छौँ।
हजुर।
तर हामी एउटा वर्षमा भेला भएर सबैजना मिलेर एउटै भान्सामा पाकेको खानेकुराहरू खानु एउटा प्रेम प्रकट गर्नु पनि हो र कि प्रभुले चाहिँ हामीलाई एउटा प्रेम लिएर आउनुभएको हो र हामीलाई प्रेम गर्नुभएको छ। त्यसकारण हामीले पनि एकै दोस्रोलाई चाहिँ एउटा प्रेम गर्ने एउटा यो पनि माध्यम हो। र हामीले यो एउटा हामी विश्वासीहरूको बिचमा चाहिँ, मण्डलीको बिचमा चाहिँ एउटा प्रेमलाई बढाउने एउटा माध्यमको रूपमा चाहिँ हामीले यसलाई मानिलिनुपर्छ। र यो चाडै हो, यो र हाम्रो परम्परा हो, हामीले मान्नै पर्छ भन्ने कुरा पनि यसमा छैन। तर पनि हामीलाई यो भन्दै गर्दाखेरि हाम्रो आत्माले, पवित्र आत्माले हामीलाई अलिकति धर दिँदैन कि प्रभु यीशु यसरी हाम्रो लागि चाहिँ संसारमा पसिनु भएको हो। त्यस कारणले गर्दा उहाँ आउनुभएको समयलाई हामीले मान्नुपर्छ र हामी सबैजना विश्वासीहरू मिलेर अब परम्परागत ढङ्गमा होइन कि एउटा अलिकति छुट्टै प्रकारले त्यसलाई चाहिँ हामीले परम्परागत रूपमा नसम्झेर हामीले चाहिँ नयाँ प्रकारको एउटा भावनामा अथवा विचारमा र प्रभुको यो चाहिँ एउटा प्रेम हो र प्रभुको उपस्थिति हो र प्रभुको हामी महिमा गर्ने हो भन्ने प्रकारले चाहिँ हामीले मान्दा चाहिँ राम्रो होला।
ओके, एकदमै राम्रो कुरा गर्नुभयो। यो हाम्रो विश्वास गर्ने व्यक्तिहरूले यो कुराहरू बुझ्नु पर्छ, यो हजुरले भन्नुभयो भने। अब हजुरसँग एउटा अलिकति म निवेदन गर्न चाहन्छु, जसले विश्वास गर्नुभएको छैन, प्रभुमा जो आउनुभएको छैन अहिलेसम्म, उहाँहरूलाई येशू ख्रीष्टको जन्मको बारेमा पनि त्यति थाहा नहुन सक्छ। त्यसको बारेमा अलिकति पृष्ठभूमि सारांशमा थोरै अलिकति बताइदिनु भयो भनेदेखि अलिकति स्पष्ट हुन्थ्यो कि।
हो, पक्कै पनि। अब कति साथीहरूले, हाम्रा जातिहरूले, हाम्रा छरछिमेकीहरूले प्रभुलाई चिन्नु भएको छैन र यो एउटा धर्मको रूपमा उहाँले विचार गरिरहनु भएको हुन्छ। तर अब उहाँहरूले यो चाहिँ अब बुझ्न आवश्यक छ, किनकि ख्रीष्ट येशू चाहिँ हामी सबैको लागि, हामी विश्वासीको लागि मात्रै होइन, सबै जातिको लागि नै उहाँ संसारमा आउनुभएको, सबै मानिसहरूको लागि नै आउनुभएको। उहाँले हामी विश्वासीलाई मात्रै माया गर्नुहुन्न, उहाँले सबै जातिलाई माया गर्नुहुन्छ। जो ख्रिस्टमा हुनुहुन्न उहाँहरूलाई पनि उहाँले नै माया गर्ने हो र उहाँले नै उहाँहरूलाई पनि आशिष दिने हो। र त्यस कारणले गर्दा उहाँहरूप्रति पनि अब प्रभु येशूको एउटा प्रेम आएको छ, तर उहाँले महसुस गर्न आवश्यक छ अथवा मानिलिन आवश्यक छ, किनकि उहाँहरूको लागि पनि प्रभु येशू ख्रिस्टले जीवन दिनुभएको छ। जस्तो हामी पनि उहाँहरू जस्तै एउटा विभिन्न प्रकारको रीति र संस्कृतिमा नै थियौँ र जति बेला हामी पनि ख्रिस्ट येशूलाई हामीले बुझेका थिएनौँ र हामीले पनि त्यहाँनिर नेगेटिभ विचारहरू हामी राखिरहेका थियौँ, त्यो हाम्रो ठुलो एउटा भुल थियो। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरा जब हामीले चाल पायौँ अथवा उहाँको प्रेम अथवा उहाँको एउटा बोलावट हामीमा आयो, त्यस पछाडि हामीले प्रभुलाई विश्वास गऱ्यौँ, पश्चाताप गऱ्यौँ र आज हामी उहाँको एउटा राज्यमा छौँ, उहाँको चरणमा छौँ, उहाँको मण्डलीमा छौँ। र त्यसरी नै हामी के भन्छौँ भने जसले प्रभुलाई चिन्नु भएको छैन, तपाईँको लागि पनि ख्रिस्ट येशू हो र तपाईँको लागि पनि क्रिसमस हो र तपाईँको लागि पनि परमेश्वरले प्रेम गर्नुभएको छ र तपाईँले पनि येशू ख्रिस्टलाई विश्वास गरेर तपाईँले एउटा जीवन परिवर्तन गरेर परमेश्वरको एउटा सत्य मार्गमा हिँड्न आवश्यक छ, किनभने तपाईँलाई पनि त्यो जीवनको खाँचो छ जुन जीवन चाहिँ येशू ख्रिस्टमा छ भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
यो हाम्रो जति पनि हाम्रो अन्य गैर इसाई दाजुभाइ दिदीबहिनीहरूले येशू ख्रिस्ट पनि, येशू ख्रिस्ट जस्तै अरू पनि त महापुरुषहरू थुप्रै जन्मे, के फरक छ र हैन? सृष्टिकर्ता हुनुहुन्छ, उहाँ पनि मानिस नै हो, मानिस नै भएर आउनुभएको हो, उहाँ पनि मर्नु नै भयो, जन्मिनु भयो, मर्नु भयो, के फरक छ र, उही त हो भन्ने किसिमको तर्कहरू पनि कहिलेकाहीँ हामीले सुन्ने गर्छौँ। खास अरू महापुरुषहरू र येशू ख्रिस्टको भिन्नता बारेमा छोटो अलिकति बुझाइदिनुहोस् न।
हजुर, धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न हो।
हजुर
यो कुरोमा सबै मानिसहरू अल्झिरहेका छन् र यो विषयमा गहिरो प्रकारले उहाँहरूले खोज्न जरुरी छ।
हजुर हजुर
हो, संसारमा धेरै महापुरुषहरू आउनुभएको छ र हाम्रो ख्रिस्ट प्रभुलाई पनि एउटा महापुरुषको रूपमा मान्छन्, तर यहाँनिर फरक छ।
हजुर
ती जो महापुरुषहरू आउनुभयो र उहाँहरूसँग हाम्रो प्रभु येशू ख्रिस्टलाई तुलना गर्नु अत्यन्तै यो एउटा गाह्रो कुरा छ र मिल्दैन पनि।
हजुर।
र हाम्रो प्रभु चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ, जसले सारा स्वर्ग पृथ्वी लगायतका मानिसहरूदेखि लिएर जति पनि यो सृष्टिहरू छ उहाँले बनाउनु भएको छ। र उहाँ आउँदै गर्दाखेरि उहाँ फेरि झट्टै आउनुभएको पनि होइन, उहाँलाई मन लाग्यो र आइहाल्नुभयो भन्ने कुरा पनि होइन। उहाँको विषयमा त धेरै वर्ष अगाडिदेखि धेरै अगमवक्ताहरूद्वारा भविष्यवाणी गरियो। परमेश्वरले पवित्र आत्माद्वारा अगमवक्ताहरू कहाँ बोल्नुभयो। अनि त्यो जब समय आयो धेरै वर्ष पछाडि अनि मानिसहरूलाई मुक्ति दिन आउनुभएको हो। र उहाँ फेरि आउँदै गर्दाखेरि उहाँ त्यसरी कुनै पनि पुरुष र स्त्रीको एउटा सम्बन्धबाट आउनुभएको पनि होइन। उहाँ चाहिँ परमेश्वर पवित्र आत्माको छायाद्वारा र उहाँको शक्तिद्वारा गर्भधारण भइकन एउटा मानिसको रूपमा आउनुभएको हो। र उहाँले जसरी संसारमा आएर बरु एउटा इमान्दारीका साथ काम गर्नुभयो र पवित्रतामा रहेर काम गर्नुभयो र उहाँको कामहरू यति धेरै छ, बाइबलले पनि भन्छ यदि उहाँको कामहरू लेख्यो भने यो संसारभरि पनि अटाउँदैन भनेर उहाँको सँग हिँड्ने चेलाहरूले भन्नुभएको छ। र उहाँ यसरी एउटा बडो एउटा शक्तिशाली ढङ्गमा र परमेश्वरको योजनाबद्ध ढङ्गमा आउनुभएको हो। र फेरि पनि उहाँले आफ्नो काम सिद्ध्याउनु भयो, सुसमाचार सुनाउनु भयो अनि मानिसहरूलाई, रोगीहरूलाई निको पार्नुभयो, मरेकाहरूलाई जगाउनुभयो, ल्यापर्सहरूलाई शुद्ध पार्नुभयो अनि लगायतका काम गरिसकेपछि उहाँको समय आयो। अनि समय आइसकेपछि उहाँ हाम्रो पापको लागि मर्नु नै पर्ने थियो र उहाँ क्रुसमा मारिनु भएको छ। त्यहाँको रोम सरकारले उहाँलाई मारिएको छ र उहाँलाई चिहानमा गाडिएको छ। र फरक यहाँ छ, उहाँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभएको एउटा परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा अरू महापुरुषहरू मर्न भयो, सकिन भयो, उहाँहरूले कसैले पनि मृत्युलाई जित्न सक्नु भएन।
हजुर। हजुर।
तर एउटै मात्र येशू ख्रीष्ट जसले मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ अत्यन्तै एउटा महान परमेश्वर हुनुहुन्छ र उहाँलाई कुनै पनि संसारको थोक वा व्यक्तिसँग हामीले तुलना गर्नु चाहिँ यो हाम्रो सरासर भुल हो भनेर मलाई चाहिँ यो एकदमै मेरो भनाइ हो।
हजुर, एकदमै धेरै धन्यवाद। साँच्चै नै प्रभु येशूको बारेमा अझै जान्नको लागि यो हामीले संक्षिप्त कुराकानी गरेका छौँ, बाइबल पनि खोलेका छैनौँ र विस्तृत रूपमा जान्नको लागि अझै हाम्रो गैर इसाई दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै बाइबललाई पढ्नुपर्ने हुन्छ यसको विस्तृत रूपमा जान्नको लागि र नजिकको चर्चहरूमा समन्वय गर्नुपर्ने हुन्छ। यो यहाँहरूसँग समक्ष म अनुरोध गर्छु। र हामी करिब करिब मध्यान्तरतिर आइसकेका छौँ र हामीसँग धेरै बाँकी छैन। र हजुर इसाई एकता समाज सिन्धुलीको सचिव भएको नाताले हजुरलाई अलिकति यो समाजबाट जुन यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमहरू विगतका वर्षमा भइरहन्थे, यसपालि कसरी यो कार्यक्रमहरूलाई चाहिँ तयार पार्दै हुनुहुन्छ अथवा कसरी भइराखेको छ?
अब हामी सधैँ नै एउटा भव्यताका साथ र सभ्यताका साथ हामीले शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू गर्दै आएका छौँ विगतका वर्षहरूमा।
हजुर।
र यसपालि चाहिँ हामीले अलिकति पालिकाहरूतिर चाहिँ हामीले स्थान दिएका छौँ र उहाँहरूले निम्तो दिनुभएको ठाउँमा जाने प्रयास छ हाम्रो। र हाम्रो पालिकाहरूमा गएर चाहिँ उहाँहरूसँग मिलेर चाहिँ एउटा यसपालिको शुभकामना आदान प्रदानलाई मनाउने हामीले निर्णय गरेको कारणले गर्दा हामीले साधारण प्रकारले हामी यसपालि कलामाई नगरपालिका इसाई समाज द्वारा हामीले गत मङ्सिर 27 गते नै हामी मण्डलीका पास्टर अगुवाहरू मिलेर हामीले एकअर्कामा शुभकामना आदान प्रदान गऱ्यौँ र हामीले प्रेम भोज खायौँ र हामी यसरी सम्पन्न गऱ्यौँ। र अब रहेको समय चाहिँ माण्डलिक तयारीहरू छन् र मण्डलीहरूमा तयारीको लागि हामीले सबै मण्डलीका पास्टरज्यूहरूलाई हामीले भनिरहेका छौँ, तपाईँले राम्रोसँग मान्नुहोस्, आफ्नो विश्वासीहरूसँग बसेर उहाँले एकदमै शुभकामना दिनुहोस्, प्रेम भोज लिनुहोस् र आफ्नो एउटा माण्डलिक प्रेमलाई बढाउनुहोस् र हरेक विश्वासीलाई शुभकामनाको साथमा तपाईँले एउटा प्रेम भोजको साथमा र प्रभुको एउटा सङ्गतिलाई बलियो बनाउनुहोस् र हरेकको जीवन चाहिँ प्रभुको प्रेम बढ्दै जाओस् र प्रभुको आशिषले सबैजना भरपुर रहिरहन् भनेर चाहिँ हामीले भनिराखेका छौँ।
हजुर। हजुर।
र यसपालिको अब शुभकामना आदान प्रदान क्रममा अब हामी तिनपाटन गाउँपालिकामा भोलि 5 गते भइरहेको छ, त्यहाँ पनि हामीलाई निम्तो आएको छ र त्यहाँ हामी जाँदैछौँ। र त्यस कारणले गर्दा यसरी नै यसपालिको शुभकामना आदान प्रदानको क्रममा हामीले प्रोग्रामहरू मिलाउँदै हामीले एका दोस्रालाई उत्साह दिने काम गरिरहेका छौँ। र हिजो अस्ति 2 गते मरिन गाउँपालिकामा भव्यताका साथ हामीले शुभकामना आदान प्रदान गर्ने काम गरियो। र यो प्रकारले चाहिँ 2024को मानव 2081को यो क्रिसमसको अवसरमा चाहिँ शुभकामना आदान प्रदान गर्ने कामलाई हामीले यसरी अगाडि बढाइरहेका छौँ। र लगायत अब बाँकी दिनहरू छ, क्यारल भइरहेको छ। हरेक चर्चले आफ्नो आफ्नो चर्चले क्यारलहरू खेलिरहनु भएको छ र अब 25 तारिक, डिसेम्बर 25 तारिक, पुस 10 गते चाहिँ अब सबैले आफ्नो आफ्नो चर्चमा भव्यताका साथ आफ्नै चर्चमा रहेर पास्टर र अगुवा विश्वासीको बिचमा मात्रै एउटा उहाँहरूको एउटा शुभकामना आदान प्रदान गर्नुहुनेछ र त्यो भव्यताका साथ हुनेछ, यो मैले आशा गरेको छु।
यो अहिले यो आधुनिक समयमा छौँ हामी। अहिलेको जेनेरेसन र पहिला चाहिँ मनाउने क्रिसमसमा केही हामीले परिवर्तनहरू देखेका छौँ, फरकहरू पाएका छौँ। फेरि पनि कुरा चाहिँ त्यहीँ अगाडि नै जोडिन्छ, त्यो परम्परागतमा गएर जोडिन्छ भने अर्को कुरा चाहिँ अलिकति रमाइलो गर्ने अनि विश्वासीहरूको बिचमा मात्रै त्यो क्रिसमस कार्यक्रमहरू गर्ने जस्ता त्यो गतिविधिहरू बढ्दै गएको छ र त्यो सँगसँगै अन्य विकृतिहरू पनि बढ्दैछ। अनि मैले चाहिँ बुझेको अनुसार खास क्रिसमस चाहिँ यो अन्य जाति अथवा भनौँ गैर इसाई मैत्री हुनुपर्ने हो जस्तो मलाई लाग्छ। त्यो गैर इसाई मैत्री क्रिसमसको लागि चाहिँ विश्वव्यापी रूपमा हाम्रा नेपाली चर्च समुदायहरूले चाहिँ कसरी काम गर्नुपर्छ र कसरी यो आधुनिक क्रिसमसलाई चाहिँ अझ अर्थपूर्ण बनाउन सकिन्छ?
एकदमै सही प्रश्न उठाउनु भएको छ र हाम्रो पनि ध्येय त्यही नै हो। हामी सबै मण्डलीहरूको अनि हामीहरू सङ्घ संस्थाहरूको र हामी मण्डलीहरूले यो नै चाहेको हो। हामी विश्वासीहरूले पनि गैर क्रिस्चियनहरूसँग बसेर क्रिसमस मनाउने यो हाम्रो मुख्य एउटा चाहना नै त्यो हो कि त्यहाँनिर चाहिँ एउटा सुसमाचार हुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ र हामीसँगै भोज खानुहुन्छ र प्रभुको महिमा गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो मुख्य अब इच्छा हो र यो हाम्रो एजेन्डा पनि हो।
हजुर।
तर पनि यो इच्छा गर्दा गर्दै पनि यो सम्भव भइराखेको छैन।
हजुर।
अहिलेको विभिन्न परिस्थितिहरू हेर्दाखेरि, हाम्रो कानुनी कुराहरूलाई हेर्दाखेरि, लगायतका सामाजिक कुराहरूको अवस्थालाई हेर्दाखेरि कतिचोटि हामीहरूलाई यसरी उहाँहरूलाई निम्तो दिँदा, उहाँलाई चर्चमा बोलाउँदाखेरि कतिचोटि हामीलाई धर्म परिवर्तन गर्ने भनेर पनि एउटा आरोप लगाइरहेको अवस्था हो।
हजुर। हजुर।
यो कारणले पनि अहिले यो गैर इसाईहरूसँग मिलेर एउटा एकदमै यो क्रिसमसलाई बडो एउटा राम्रोसँग मनाउने तरिका अलिकति घटेको हामी पाउँछौँ।
हजुर।
र यसमा कतिचोटि अब मण्डलीले प्रयास गर्नुभएको छ उहाँलाई बोलाउने, खुवाउने, प्रेम गर्ने कुराहरू, त्यो त अब हाम्रो मुख्य उद्देश्य नै हो।
हजुर।
अरूलाई प्रेम गर्नु, परमेश्वरले भन्नुभएको छ आफ्नो छिमेकीलाई प्रेम गर्नु। हामी त प्रेम गर्छौँ, ती छिमेकीहरूको लागि उहाँलाई एउटा के भनेदेखि स्वागत गर्छौँ। तर पनि त्यो अलिकति नमिलिरहेको अवस्था चाहिँ छ। तर भविष्यमा यो निश्चय पनि हामी आशा गरेका छौँ यो मिल्छ, किनकि सबैले ख्रिस्टको प्रेमलाई उहाँले बुझ्दै जानुहुन्छ। हामीले जुन प्रकारले गरिराखेको एउटा अरूप्रतिको प्रेमलाई उहाँले बुझ्दै जानुहुन्छ। र हामी त अब कसैको विरुद्धमा अथवा कसैलाई एउटा करकाप लाएर ख्रिस्ट येशूमा ल्याउने हाम्रो कुनै पनि त्यो उद्देश्य होइन।
हजुर।
तर कसैलाई एउटा ख्रिस्टको प्रेम सुनाउनु अथवा सन्देश सुनाउनु चाहिँ हाम्रो कर्तव्य भएकोले हामी सुनाउने त गर्छौँ नै। तर यो जुन प्रकारले तपाईँले प्रश्न गर्नुभएको अनुसार सबै अन्य गैर इसाईहरूसँगै बसेर चाहिँ क्रिसमस मनाउने क्रम चाहिँ अलिकति यसमा चाहिँ अब गाह्रो अवस्था भइरहेको छ र हामी आशा गरौँ भविष्यका दिनहरूमा यो निश्चय पनि हुनेछ भन्ने हामी एकदमै विश्वस्त छौँ।
हुन्छ पास्टर बा, एकदमै यो हजुरले दिनुभएको सन्देश अनि हजुरले दिनुभएको यो जति पनि चिजहरू छ, जति पनि कुराहरू छ, त्यो सबै चाहिँ एकदम प्रेरणादायक हामीले बुझेका छौँ, मानेका छौँ र हाम्रो आदरणीय दर्शक महानुभावहरूले पनि यसलाई प्रेरणाको रूपमा लिनुहुनेछ भन्ने आशा लिएको छु।
धन्यवाद।
हामी अन्त अन्ततिर आइपुगिसकेका छौँ। अन्त्यमा के भन्नुहुन्छ यो क्रिसमस सम्बन्धित केही कुराहरू बाँकी छ भनेदेखि आदरणीय हाम्रो दर्शक महानुभावहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि केही भन्न चाहनुहुन्छ भने?
हजुर, यो अब क्रिसमस को लहर विश्वभरि चलिरहेको छ र यो हरेक समुदायमा छ। हरेक कन्ट्रीहरूमा, हरेक देशहरूमा, हरेक मण्डलीहरूमा यो अहिले बडो एउटा धुमधामसँग क्रिसमसको सेवाहरू भइरहेको हामी देखिरहेका छौँ। तपाईँलाई सन्देश दिन्छौँ र लगायत हामीहरू जति पनि इसाई मण्डलीहरू हुनुहुन्छ, तपाईँले बडो एउटा निर्धक्कसँग धुमधामसँग मनाउनुहोस्, किनभने यो महत्त्वपूर्ण छ। हामीलाई मुक्ति दिनको लागि आउनुभयो ख्रीष्ट येशूको बारेमा अथवा उहाँको नाउँमा हामी एउटा महिमा गर्नु, एका दोस्रामा एउटा आशिषमय कामना गर्नु र हरेक विश्वासीको घरमा गएर क्यारल सङ्गति गर्नु र उहाँहरू सँगसँगै एउटा प्रेम भोज लिनु लगायतको क्रिसमस डेको दिन पनि त्यसरी नै सबै मण्डली मिलेर गर्नुहोस् र तपाईँलाई सन्देश दिन्छौँ। र लगायत हामीहरू जति पनि इसाई मण्डलीहरू हुनुहुन्छ, तपाईँले बडो एउटा निर्धक्कसँग धुमधामसँग मनाउनुहोस्, किनभने यो महत्त्वपूर्ण छ। हामीलाई मुक्ति दिनको लागि आउनुभयो ख्रीष्ट येशूको बारेमा अथवा उहाँको नाउँमा हामी एउटा महिमा गर्नु, एका दोस्रामा एउटा आशिषमय कामना गर्नु र हरेक विश्वासीको घरमा गएर क्यारल सङ्गति गर्नु र उहाँहरू सँगसँगै एउटा प्रेम भोज लिनु लगायतको क्रिसमस डेको दिन पनि त्यसरी नै सबै मण्डली मिलेर गर्नुहोस्।